मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले आसन ग्रहण गरेपछि मैले दलीय आधारबाट मान्य सदस्यहरूले के कुरा राख्न खोज्नु भएको छ म समय दिन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर यहाँबाट पाएको समयको आधारमा बोल्ने वातावरण बन्यो भने मात्रै सभा सञ्चालन गर्न अनुकूल हुन्छ। त्यसले गर्दाखेरि सत्तापक्ष, प्रतिपक्ष, आकस्मिक समय, विशेष समय र निर्धारित सूचीका समय अन्तर्गत हामी बैठक सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। त्यसले गर्दाखेरि म सबै मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु।
माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उभिएको छ, हाम्रो आन्दोलन जारी छ।
मान्य सदस्यहरू, हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ। अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु। यो सँगसँगै राजनीतिक दलहरू यो समस्याको समाधान गर्दै यो समयको महत्त्वलाई ख्यालमा राखेर सदनलाई अवरोध हटाउँदै सुचारू रूपबाट सञ्चालन गर्ने र सामूहिक विषयलाई छलफल गर्दै अगाडि जाने काममा जुटिरहनु भएको र त्यसमा पनि केही प्रगति भइरहेको आभास मैले पाएको छु। त्यस कारणले मान्य सदस्यहरू, यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु र मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
अब यसमा के खेल भइरहेको छ अझै स्पष्ट छैन। चोरलाई चौतारो चाहिँ दिनुहुन्न।
जस्तै मान्छे यहाँले भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसबाट ब्याक हुनु हुँदैन, कस्तो खेल भइरहेको छ भन्न सकिएन भनेर चाहिँ अलिकति अनभिज्ञता र अलिकति आशंका डरमर्दो कुरो पनि गर्नुभयो।
हजुर हजुर,
भ्रष्टाचारीलाई चाहिँ जोगाउनु हुँदैन भन्नाले के अहिलेको यो भिजिट भिसाको विषयमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ अनि उच्चस्तरीय छानबिन समिति अथवा न्यायिक छानबिन आयोग बनाउनुपर्छ, त्यो दुई मध्ये एक भन्ने लाइनमै तपाईँ हो।
भिजिट भिसा, वाहिदबदी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, यो नेपाल ट्रस्टको जग्गा, धेरै गोकर्ण नेपाल ट्रस्टकै हो, त्यो यो धेरै विषय छ।
गोकर्ण पनि होला।
अब अनेक ठेक्का पत्तामा अब पुलको पिलर उठ्या छ, वर्षौँसम्म पुल बन्दैन, को जिम्मेवार, जवाफदेहीको, यो सबै छानबिन हुनुपर्छ। जनताको विश्वास लिएर सिंहदरबार पुगेपछि जनतालाई विश्वासघात गर्नुहुन्न। त्यसकारण जसले जसले अनियमितता गरेको हो, यो ठुला माछादेखि चाहिँ यो कारवाही सुरु हुनुपर्छ।
64 सालदेखिका गृहमन्त्रीलाई छानबिन गरौँ न त भन्दैछ अहिले माओवादी, त्यो सम्भव कतिको देख्नु भएको छ?
असम्भव भन्ने हुँदैन के, जनता मिलेपछि। त्यसो भए त 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चहरूले त सबै पञ्च नेपाली भनेको थियो, पञ्चायत त टिकेन नि, होइन? त्यसपछि बहुदल आयो, बहुदलमा पनि फेरि राजाको प्रतिगमन सुरु भयो, त्यो प्रतिगमनको विरुद्ध लडियो। अब अहिले आएर 18 वर्ष भयो गणतन्त्र। अब यो गणतन्त्रले भ्रष्टाचारलाई रोक्न नसकेको हुनाले अब समाजवादी गणतन्त्रको कुरा आएको छ। किन भन्दाखेरि व्यक्तिगत सम्पत्तिको लालचाले गर्दा मान्छे अब जुनसुकै पेसामा लागेको होस्, सबैले अब कोही ठेक्कापत्तामा कमसल निर्माण गर्ने, कोही कर छली गर्ने, कोही कमिसन खाने। अब यो पदमा माथि माथि जो जो बसे ती अब ठुल्ठुला माछा भनेर जुन जनताले पहिलेदेखि भन्दै आएको ठुला माछा पक्राउ परेन भनेर, अब ठुला माछादेखि चाहिँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही सुरु गर्नुपर्छ। सबै क्षेत्रमा भएको भ्रष्टाचारमा कारवाही हुनुपर्छ। यसमा नेपाली जनताले नै यो आवाज उठाउनुपर्छ। सञ्चार माध्यमका साथीहरूले उठाइराख्नु भएको छ, यसले जनतामा सन्देश गएको छ। र कसैले यो भ्रष्टाचारीलाई छोड्ने र चोरलाई चौतारो दिने कुरा कुनै राजनीतिक पार्टीबाट भयो भने सञ्चार माध्यम र नेपाली जनताले खबरदारी गर्नुपर्छ, गर्नुहुन्न।
के ओलीजी अहिले सफल हुँदै जानुभएको हो आफ्नो सत्ता टिकाउनको लागि?
त्यो त कुनै व्यक्ति एउटा पदले केही हुन्न, यो कुनै व्यक्तिले होइन गर्ने भनेको।
र पनि अब जस्तो गिरिबन्धुकै विषयको कुरा आएको छ, अब विधेयक नै आउन लाग्यो, बजेटमै हालियो भन्ने कुराहरू अहिले प्रतिपक्षले गरिरहनु भएको छ।
हजुर,
तपाईँहरू पनि
त्यो त्यही त जसले जसले गल्ती गरेको यो सबै छानबिन हुनु पर्यो। अब यहाँ एउटा संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरो त्यो राम्रो पनि हो। किन भन्दाखेरि छानबिन गरेर सत्य पत्ता लगाउनु पर्ने धेरै क्षेत्रहरू छ, त्यो चाहिँ क्षेत्रमा छानबिन हुनुपर्छ।
भनेको माधवजीलाई जे भएको छ त्यो ठिक छ, त्यही अनुसारले अरूलाई पनि हुनु पर्यो।
अब त्यो त मुद्दा सुरु भयो होइन, अब उहाँले मुद्दा सुरु भयो।
अनि अनुसन्धान त सुरु भयो नि, अब मुद्दै दर्ता भएपछि।
अब उहाँको अब हामीले यहाँहरूले नै सञ्चार माध्यममा प्रकाशित गर्नुभए अनुसार पहिला विदेशी कम्पनी पतञ्जलीलाई हटबनीभन्दा बढी जग्गा किन्न दिन लगाउनु भयो, त्यसपछि त्यो हटबनीभन्दा बढी भएको जग्गा सबै प्लटिङ गरेर बिक्री गर्न लगाइदिनु भयो भनेपछि यो छानबिन त हुनु पऱ्यो नि होइन। त्यसकारण छोड्ने कुरा हुँदैन, छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो। दोषी छ भने जुनसुकै पदमा बसेको होस् त्यसले जिम्मेवारी लिनुपर्छ। जनताले औँला उठाइरहेका छन्, यसलाई सेलाउन दिनुहुन्न। धन्यवाद। हस्।
हस्, thank you.